हेलो हेलो, नमस्ते नमस्ते साथीहरू, आज चाहिँ जङ्गलतिर दाउरा घाँस गर्न आएको छु।
ल साथीहरू हेर्नुहोस्, यो बिहान मजाले कुहिरो लागेको छ यी सालघारीमा, हेर्नुहोस् हेर्नुहोस्।
ल जाऊँ साथीहरू, उकालो हिँड्दै हिँड्दै जाऊँ, सँगसँगै आउनुहोस् है, सँगसँगै आउनुहोस्, भिडियो हेर्दै आउनुहोस्। म अब हिँडेँ उकालीतिर। त भर्खर पूर्वबाट घाम लागेको रहेछ।
यहाँ चाहिँ एकदम उकालो बाटो छ, त्यही भएर 1 2 1 2 गरेर हिँड्नु परेको छ।
उकालो चढ्दा चढ्दा स्याइँ स्याइँ भएछ, तर नि लगभग 15-20 मिनटको उकालो चढेर यहाँ आइपुग्यो। भर्खरै यो समथलीमा आइपुगेको छु। अब चाहिँ घाँस काट्न सुरु गर्ने हो।
रुख हेर्दा त अप्ठ्यारो छ, तैपनि यताबाट नि चढ्छु। काँडा पो छ गाँठे, यसलाई पनि काटेर फालिदिनु पर्यो। यहाँ पनि काँडै काँडा। ल है, हल्लिन्छ है बोट त। ल है ल है, यहाँ पनि काँडै काँडा, यसलाई पनि फाट्नै पर्यो। जा अड्क्यो गाँठे। अब टुकार्नै पर्यो, काटिन्न के हो। एत्तेरी कति चाम्रो, बल्ल बल्ल काट्यो गाँठे। एट झन्डै फुत्केन, एट काट्यो एक रातमा। अब चाहिँ माथि चढ्ने के हो, अप्ठ्यारो छ। धेरै चढ्यो ल। ए गड्याङ गुडुङ काटेर झरिहाल्यो ल।
बैदाराको रुखमा चढेर बैदारा घाँस काट्यो। अब यसलाई फेरि मसिनो बनाएर जम्मा गर्छु है। घाँस सम्हाल्दैछु बैदाराको। अब एउटा मुठा बन्छ कि जस्तो छ बैदाराको। आज एकदम चिसो भयो हुनाले बिहान बिहान टोपी लाएर ज्याकेट लाएर आज यो घाँस चाहिँ एकदम बाख्राले खाने, तर काँडै काँडा छ क्या, बयरको काँडा जस्तो, तै पनि हँसीले काटिहाल्छु म पनि। अलि टाढैबाट भयो नि काट्नै परेको। ओइ मैतिर आउँछ कि है, आउनु त यतै खोजियो खोज्नु त आउनु, माथि अड्किया छ है। पहिला यो काँडा काटौँ र हातले तानेपछि किन नआउला है। यो तानेपछि किन नआउला र होइन, तानिदिएको मस्तसँग। ल अब यसलाई फेरि मसिनरी टुकार्यो भने त घाँस त छिनमै भारी पुग्छ। मेरो सुनसान जङ्गलमा चराचुरुङ्गीको आवाज पनि सुनिराख्नुहोस् है।
ऐसा लगा मेरा मजाक।
अब क्यामेराम्यान छैनन्, एक्लै भए पनि एउटा हातले काट्दै खिच्दै गर्नु परेको। तपाईँहरूको लागि त स्पेसल घाँस काटेको भिडियो त बनाउनै पर्यो। बस यति भएपछि चाहिँ टुकारेर भ्याइयो। अब सम्हाल्ने काम।
एक ठाउँ त जम्मा गर्नु पऱ्यो, घर त लानै पर्यो। काँडा लोहरा सबै। यसको चाहिँ दाना चाहिँ यस्तो छ, बयर जस्तो, तर मिठो छैन, तितो। कस्तो मजाको काँडा हुन्छ के हेर्नु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु मेरा सम्पूर्ण इष्टमित्र, युट्युब हेर्दै गरेका सम्पूर्ण साथीहरूलाई है। अहिले यति तलबाट रुख चढेर माथि आएको छु। यो पनि सब काँडाको रुख हो, काँडै काँडा काँडै काँडा काँडै काँडा छ। अब यसलाई पनि काटेर चट्ट अलि ठुलो भारी लगेर जाने हो। हेलो, आउनुहोस् आउनुहोस्। ओहो, केही भएको छैन बेला अलि। कत्रो बडो भारी काट्यो त आमा। म्याडमको त ठुलै छ त भारी झन्। ओ ताले नि बड्डीलाई त लौरो टेकाएछन् त। पुगिन्छ घर यो तालले? पुगिन्छ घर? सबैजनाले भारी पुऱ्याएर ल्याउँदैछन्, म अझै भारी पुऱ्याएन, काट्दैछु, गीत गाउँदै काट्दै गरेको छु। कस्तो लाग्यो त गाउँले पाराको सुसेली भाका? अहिलेसम्म घाँस कति गरायो भन्नुभयो होला होइन? भारी पुग्ने पुग्ने बेला हुन लाग्यो। यता हेर्नु त, यो पुरै बैदाराको घाँस, अर्को यहाँ राखेको छु। यो चाहिँ काँडाको एक थुप्रा यहाँ, अर्को थुप्रा फेरि यता छ, यो एक थुप्रा, अर्को थुप्रा फेरि यहाँ छ, यी अर्को थुप्रा फेरि यहाँ छ, यी अर्को थुप्रा यहाँ राखेको छु, अर्को थुप्रा त्यहाँ पर माथि देखेको छ नि त्यहाँ राखेको छु। अब बिस्तारै बिस्तारै भारी पुग्न पुग्न खोजेछ। काटेर जाउँ, कति काट्न सकिन्छ, कति बोक्न सकिन्छ, खाने त छँदैछन् नि घर। हिँड्दै हिँड्दै यो डाँडामा आइपुगेको छु। अब चाहिँ यतैतिर घाँस काट्नु पर्ला। ए यतातिर नि घाँसै घाँस देखाएको छ है, अगाडितिर सबै उकालो उकालो छ। यतातिर पनि अहिले त मजाले घाम लाग्छ, घर हिँड्दा त एकदम जाडो छ। यहाँ चाहिँ अलि अग्लो डाँडो पऱ्यो नि त। ओ तलतिर त पुरै हुस्सु लागेको गाउँतिर। यो चाहिँ कहाँको जङ्गल भन्नुभयो होला। म चाहिँ अहिले दाङको जङ्गलमा घाँस काट्दैछु। हुन त प्युठानमा पनि खुब घाँस काटियो, त्यो जङ्गलको पनि याद आइरहेको प्युठानको। तर अहिले चाहिँ यहाँ दाङतिर यसो हल्का रमाइलो घाँस काट्ने काम भइरह। उता प्युठानी सोल्टा सोल्टीहरूको के छ हौ, घाँस बनातिर गइन्छ कि गइन्न? सम्झिरहेको छु तपाईँहरूलाई पनि, के गर्नु त, म त यता छु कि दाङतिर, यतै काट्दैछु। भारी हाल्नलाई खर खोजेको नभेटाएर ऊ बल्ल बल्ल भेट्यो त हौ, यहाँ रहेछ खर त। ओ जङ्गल त छ, खर अलिक कम, घाँस मात्रै धेरै। भारी हाल्नलाई खरको डोरी बनाउनलाई खर यति काटेर ल्यायो। अब मजाले भारी हालिन्छ, अनि त घरतिर टुइ टुइँ गइन्छ बोकेर हो। या ओह्राली ओह्राली झरेर एकछिन। अघि चाहिँ उकाली मजाले स्याइ स्याइ गरेर चढ्यो, अब त ओह्राली यी खर काटेर चट्ट लाएर। अब चाहिँ खरको जुइनो बाट्ने भनेको यो डोरी बाट्ने। पहिला यति खर ल्याउने अनि दुईवटा यति गराएर आधा आधा गराएपछि अब यो खुट्टाको बुढी औँलामा टक्क क्याप्ने अनि मजाले घुमाउने, सुई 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 घुमायो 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 घुमायो, मजाले घुमायो होइन, घुमायो घुमायो घुमायो, एकछिन मजाले घुमाउनुपर्छ। अनि भारी बान्नलाई मुठा बान्नलाई सजिलो हुन्छ। सानो सानो मुठा बनायो भने बोक्न पनि सजिलो, भारी हाल्न पनि सजिलो, नफुस्टिने। यी यसरी गाँठो पारेर टक्क लगाएर अब यो डोरी लगेर यहाँ घाँस कहाँ छ, अब घाँस यहाँ छ एउटा नजिकै। अब यही घाँसलाई यसरी काँडाको घाँस चाहिँ अलिक घोच्छ है फेरि। ए यति भयो होइन, यसमा अझै भारी पुगेन। अब अलिकति हालौँ, जम्मा गरौँ, सलक्क लाएर यो घाँसलाई पनि यतै हालौँ। यो पुरै काँडा घाँस हो क्या, काँडा घाँसले चाहिँ लास्टै घोच्छ, तर बाख्राले चाहिँ मिठो मानेर खान्छ। या अब यस्तो गऱ्यो, बस यस्तो घुमाएपछि च्याट्ट। या एउटा मुठो घाँस त बन्यो। अब यसलाई चाहिँ यहाँ राखौँ होइन, एकछिन घाम भयो, टोपी पनि खोलौँ, जाकेट पनि खोल्नु पऱ्यो, घाम भयो। अब त भारी पुगेर हो खै के हो, घाम घाम भयो।
क्या बोला तूने?
अब यसलाई हेर फेरि अघि जस्तै अब यति खर ल्यायो, दुई भाग लगायो, अनि एउटा चाहिँ खुट्टाको बुढी औँलामा चट्ट लगायो। या यहाँबाट फेरि खर छिरायो, सुवाई सुवाई सुवाई, एकछिन मजाले घुमायो। एउटा मुठो भइगयो, अब कतिवटा मुठो हुन्छ हेरौँ है। यसलाई पनि अझै बटार्यो, मस्त घुमायो भने चाहिँ यो बलियो हुन्छ। ल नि या टक्क बन्यो। अब कहाँनिर बान्ने मुठा नि त्यता, यता बाँध्नु, यसलाई बाँध्नु पऱ्यो है। या ल है, यसलाई पनि थोरै पुगेन। अब यति मिसाइदियो भने यो पनि मुठा पुग्छ। ल अझै पुगेन कि क्या हो, एक दुईवटा डाला। ल यो बस। अब यति भएपछि फेरि अर्को मुठा बन्छ। अब पन्जा लाउनु पर्ने, घाँसले चाहिँ काँडाले अलिअलि घोचेछ है, तर घोच्यो भन्दैमा फेरि घाँसै नलाने कुरा नि भएन, लानै पऱ्यो। वाह एकछिन अगाडिसम्म कति मौसम राम्रो थियो है, अहिले त पछाडि यो हुस्सु लागेको एकदम त्यो त राप्ती नदीको बगरमा बसेको हुस्सु सबै यता माथि जङ्गलतिर निस्किएछ। अब एकछिनपछि मौसम पनि सफा होला क्या। अब फेरि अर्को मुठा त बनाएको बनाइ हो, काट्न पनि थोरै काटे हो र। हो यहाँको त्यो रुख नाङ्गै बनाएर काटिदिएको सबै। काँडा हो के हो? नेपाल हरियो वन, नेपालको धन भन्छन् नि, यही हो हरियो वन त। घाँस काट्नलाई हरियो वन।
यो त ठुलै मुठो बन्छ कि क्या हो, काँडै काँडा छ, त्यही पनि बानौँ न। बान्दैछु के डोरी कता गएछ, ल भेट्यो। अब टनक्क तानेर लात्तीले कुचेर बान्यो भने किन नबान्ने होला होइन, बानिन्छ नि। ल यति भए यो मुठो पनि तयार हुन लाग्यो। ल भयो। अब
या यो पनि अर्को मुठो बन्यो। जागा चाहिँ यता धेरै अब अलि धेरै जिउना बनाउनु पर्यो। एकैचोटि जिउना बनाएर अनि सबै मुठा चट्ट बाँध्दै एक ठाउँ जम्मा गर्दै गर्नु पर्यो। बल्ल दुईवटा मुठा चाहिँ बाँधेर भ्याइयो। अब हेरौँ कतिवटा मुठासम्म बन्छ है। अब यता पनि छ, यसलाई पनि बाँधेर सुकाइदिउँ कि क्या हो। मोबाइल फुट्यो गाँठे। मोबाइल त लड्यो गाँठे। यहाँ स्ट्यान्डमा लगाएको थिएँ, लडेको।
Few minutes later.
फेरि लड्यो त। स्ट्यान्डले गरी खाला जस्तो छैन, पल्ट्या पल्टे गर्छ। अझै पुग्न पुग्न ला हो, बाँध्दैछु। तपाईँको पुग्यो? दुईवटा मुठाले भारी पुग्यो। हामीले 7-8वटा काटेर त अझै पुगेन। उहाँ हेर्नुहोस्। अब तिनवटा मुठा बनाउन छ, तिनवटा मुठा बन्यो भने चाहिँ भरि पुग्छ कि क्या हो। अब यत्रो दिनसम्म चाहिँ भिडियो हाल्न पाएको थिइनँ, आज चाहिँ घाँस काटेरै भिडियो बनाउँदै तपाईँहरूसँग यसो
गफ सुनाउँदै
छु। के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नु होला, अनि लाइक पनि हान्नुलाई भिडियोमा फेरि, अनि सब्सक्राइब नगरेले सब्सक्राइब पनि गर्नु होला। ल साथीहरू, अर्को मुठो बनाएर ल्यायो है। ल राख्यो एक झाँक लाएर, काँडै काँडा पो छ हौ। अब चाहिँ त्यो डोरी लगेर ऊ त्यो माथिको मुठो बनाएर ल्याउँछु। मेरो यसरी भिडियो बनाउँदै घाँस काट्दै गई बोक्दै गरेको फर्स्ट टाइम, मेरो फर्स्ट टाइम घाँस काट्ने भिडियो तपाईँहरूलाई लिएछु, कस्तो लाग्छ भन्नु होला है।
अब एउटा बैदाराको घाँसको मुठो बनाउनु छ, त्यसपछि फारिहाल्छु होला लगभग लगभग। धेरै टाढा टाढा डुल्नै परेन, यतै वरिपरि डुलेरै घाँस भारी पुऱ्याएँ म। मान्छेहरू कहाँ माथि त्यो देखेको डाँडासम्म पुगेर पनि घाँस लिएर यति घाँस ल्याउँछन्। म त यहीँ नजिकै काटेर पनि यत्रो ठुलो ठुलो भारी बनाइसकेँ। म कम त छु, कमताको छु म। भिडियो हेर्दै हाँस्दै गर्नुभएको छ है, यो केटा त खतरा रहेछ, घाँस काट्यो भने भिडियो बनाउँछ भन्यो। अब के गर्नु त, अब यताउता घुम्न जानलाई त ठाउँै चिनेको छैन, एक्लै के जानु, दाम पनि चाहियो, खर्च हुन्छ, बनाएर घाँस काटेर खर्च लाग्दैन नि। फ्रीको भाइ चाहिँ छोराको भारी पुग्यो, आजलाई भात पाएको खानु पर्यो नि, भात त खानु पर्यो नि, जिन्दगीमा बाँच्न त छ के रे यार, काल नआए त कसलाई मर्नु मन लाग्छ र।
बात तो सही है।
यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण साथीलाई फेरि नमस्ते भन्न चाहन्छु है। तपाईँहरूलाई पनि कुनै दिन भेटे बेला मेरो भिडियोमा राख्नेछु, चिन्ता नगर्नुहोस्। मेरा सम्पूर्ण साथीहरूलाई तपाईँलाई पनि भिडियोमा राखेर देखाउनेछु। अब यो घाँस काट्यो, अनि घाँस काटेर फेरि अनि घर गएर फेरि पराल काट्नु छ। मजाले आज काट्छु पराल, अनि पराल काटेको भिडियो चाहिँ भोलि हाल्छु। आज चाहिँ यो घाँस काटेको भिडियो हाल्छु, किनकि फेरि कति लामो भिडियो बनाएको ध्यात्तेरिका यो शिशिर थापा भ्लगमा पनि कस्तो झ्याउ लाग्ने रहेछ भनेर भन्नु होला फेरि। त्यही भएर छोटो मिठो भिडियो हालिदिन्छु, रमाइलो रमाइलो गरौँ भनेको क्या र के गर्नु रमाइलो गर्नलाई। अब आफू त्यस्तो कलाकार परेन, या यस्तै गाउँले पाराको घाँस काट्ने भरिया पर्यो। हजुर तपाईँलाई त म सक्दैन, आफूलाई चाहिँ गर्छु। अब यस्तो गफ गरेर होला बिच बिचमा फेरि मान्छेहरूले बोलाउँछन्, अनि अलि बिर्सिन्छु क्या कुरा गर्दाखेरि। अनि तपाईँहरूतिर घाँस काट्न पाइन्छ कि पाइन्न? हाम्रोतिर त यसरी घाँस काट्न पाइन्छ कि बेपत्ता तालले जति लगे नि भयो, तर बोक्न चाहिँ सक्नु पर्यो, जाँगर गर्नु पर्यो, नत्र यो जाडामा त धेरै जस्तो त मजाले सिरो कोर्दै सुत्ने गरे होला नि। तर जाँगर हुने मान्छे अहिले बिहान उठेर मुखसुख धोएर दौडिहाल्यो घाँस काट्नु। अहिले घाँस काटेर भारी पुऱ्याएर घर जाँदा पनि भर्खर उठेर मुख धोएर ब्रस गर्दै गरे हुन्छन्। त्यस्ता अल्छी मान्छेलाई चाहिँ यो मेरो भिडियो हेर्नु होला, आ सुटी सुटी भन्न चाहन्छु। आज ती अल्छी मान्छेले के भन्छ, कमेन्ट हानिरहन्छन् अझ कमेन्ट। अल्छीहरू हुन त फेरि अल्छी पनि मान्छे चाहियो र, यहाँ मेरो भिडियो हेर्ने मान्छे नि त चाहियो र है। सबैजना घाँस काट्न आयो भने त मेरो भिडियो कसले हेरिदिन्छ र घर बसेर? कोही कोही घर बसेर मेरो भिडियो हेर्ने मान्छे नि त चाहियो र। समाजमा दुनियाँमा सबै राम्रो मान्छे भयो भने त कहाँबाट लागिन्छ र? कोहीको त नराम्रो मान्छे पनि चाहिन्छ, कोहीको अल्छी मान्छे पनि चाहिन्छ, होइन र? बल्ल पो भरिपूर्ण मिलेको हुन्छ कर।
अनि सबै घाँस काट्न आयो भने मेरो भिडियो कसले हेरिदिन्छ नि, होइन र? कोही कोही घर बसेर अल्छी गर्ने मान्छेले मेरो भिडियो हेरिदिन्छन्, अनि म खुसी हुन्छु। युट्युबबाट पैसा आउनु त कहिले कहिले हो, तर भिडियो चाहिँ हालिरहेको छु दिनदिनै। हाल्छु भनेको के गर्नु, के भिडियो हालौँ भनेर लाग्छ, अल्छी लाग्छ, लाज लाग्छ बोल्न पनि, के बोलौँ के बोलौँ। अनि आज चाहिँ जङ्गलमा आएर हो क्या खुलस्त बोल्न मन लागिरहेको छ, मजाले बोलेको छु, तर जानी नजानी बोलेको छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब यस्तो पार्क सार्कमा गएर घुम्नेलाई त अब आफूसँग त्यस्तो आइडिया छैन कहाँ घुम्न जानु। हुन त मलाई यस्तो माथि डाँडा डाँडा लेक लेकमा घुम्न जान होइन, हिमालतिर घुम्न जान मन छ, तर जाडो लाग्छ। यो जाडोमा को घुम्न जाओस् होइन, बरु चैत वैशाख चाहिँ घुम्न जानु पर्ला कि भनेर सोचिरहेको छु। हेरौँ भाग्यले कहाँ पुऱ्याउँछ। सब जिन्दगीमा भाग्यको खेल त हो नि होइन, भाग्यले जहाँ डोराउँछ आफू पनि त्यतै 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 डुल्ने हो। सम्पूर्ण भिडियो हेरेका साथीहरूलाई भन्दा पनि अल्छी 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 भनेछु नि, त्यो साथीहरू चाहिँ माफ माग्न चाहन्छु, किनकि तपाईँहरूलाई अल्छी भनेर तपाईँहरूलाई पिर लाग्यो होला, पिर नमान्नु होला। तपाईँलाई माया गरेर भने हो कि माया गरेर, किनकि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ नि त होइन, कति माया गरेर हेर्नु भएको नि त, त्यही भएर मैले माया गरेर अल्छी भनेको है। यसमा चाहिँ अन्यथा नलिनु होला अब भन्न चाहन्छु। लाइक पनि हान्नुहोस् है, अनि त्यो फेसबुकमा सेयर गरिदिनु न यार, मेरो भिडियो सेयर गरिदिनुहोस् त है। लु हेर्नुहोस् मेरो भारी तयार भयो, अब चाहिँ लुखुरु लुखुरु बोकेर जाने एकछिनपछि। ए मेरो भारी, नाम्लाको भारी, घाँसको भारी, घाँसको भारी बोकेर हिँड्दैछु लरी लरी लै। यो माथि देखेको जङ्गलबाट घाँस काटेर यस्तरी घुम्दै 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 लिएर आयो। अनि यता आराम गर्दैछु एकछिन, रेस्ट त लिनु पर्यो नि। ल अरू टोली आउँदै हुनुहुन्छ घाँस लिएर, पहाडै बोकेर आउनु भएको त
अँ।
हुन्छ, होइन होइन आइहाल्छु। अब पछाडि कोही छैन, मै मात्रै छु। अब चट्ट बोकेर हिँडिदिने हौ। ओइट ओहो ल जाउँ अब। भारी जिताएछ क्या टोलीलाई।
मोबाइल खस्दैन होला माथि।
मोबाइल त अब यसरी भिडियो खिच्दै हिँडेको नि, डाँडा पाखाको।
हो र। पुरा झार किताबमा दिएर।
त्यही तलको गाउँबाट यसरी घुम्दै घुम्दै
माथिको डाँडामा पुगेर पनि घाँस लिएर आइयो।
ल है घाँसाभरि ल्याइयो। ल यतिन्जेलले सबै साथीहरूले चाहिँ हेरेर रमाउनु भयो होला। भिडियोलाई सब्सक्राइब गर्नुहोला अनि लाइक पनि गर्नुहोला।
बाई।
यस शिशिर थापा भ्लगमा अन्य भिडियो हेर्न चाहनुहुन्छ भने यी देखिएका भिडियोमा क्लिक गरेर भित्र जान सक्नुहुन्छ अनि राम्रोसँग इन्जोय मनोरञ्जन गर्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरू सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। Tata, bye bye.